नमस्कार साथीहरू, म हजुरहरूको माझमा आज एक नयाँ जानकारी लिएर आएको छु। जुन जानकारी छ अहिले हाम्रो नेपाली सेयर बजारमा चलेको एप्स सेयर हबको बारेमा। त्यो जानकारीको लागि अब म सबैभन्दा पहिला एप सेन्टरमा जान गइरहेको साथीहरू। अब यहाँनिर गएर हामी सेयर हब भन्नेलाई यहाँनिरबाट टाइप गऱ्यौँ भने साथीहरू, एउटा यस्तो खालको इन्टरफेसमा आइपुग्छौँ। यहाँनिर माथि देख्न सक्नुहुन्छ सेयर हब नेपाल्स भनेर लेखेको छ साथीहरू। मैले चाहिँ हजुरहरूलाई देखाउन लागि यो एप्सलाई अगाडि नै डाउनलोड गरेर राखेको छु, त्यसैले गर्दा म यसलाई ओपन गर्दैछु साथीहरू। हजुरहरूले चाहिँ यसलाई डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन भइसके पछाडि हामी यस्तो एक इन्टरफेसमा आइपुग्छौँ साथीहरू। यस्तो खालको एउटा इन्टरफेस आइपुग्छ साथीहरू। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ नेप्से लेखिएको छ, त्यो पछाडि यता डेली लेखेको छ साथीहरू। यो नेप्से लेखेको ठाउँमा एकचोटि हामीले क्लिक गरे पछाडि यहाँनिर हामीले सेन्सिटिभ फ्लोइड, त्यो पछाडि sector wise finance, banking, trading, investment, hotel and tourism, other, hydro power, micro finance जस्ता सेक्टरहरूको हामीले यहाँनिरबाट यो जुन चार्ट छ यो हेर्न सकिन्छ भने नेप्से प्लस त्यस्ता सेक्टरहरूको चार्टलाई हामीले कस्तो चाहिँ अब विकली हेर्दा, त्यो मन्थली हेर्दा, त्यो क्वार्टरली र इयरली पनि हामीले हेर्न सकिन्छ साथीहरू। त्यो पछाडि त्योभन्दा तलपट्टि दिएको छ यहाँनिर टप गेनर कम्पनी दिएको हुन्छ, त्यो पछाडि टप लुजर कम्पनी दिएको हुन्छ साथीहरू। त्यो पछाडि गएर मार्केटको समरी दिएको हुन्छ, total turnover, total trade shares, total transaction, total scrip trade, total market capitalism, पछाडि total float market capitalism RS दिएको हुन्छ साथीहरू। यो त भए यसको अगाडिको फ्रन्ट पेजमा देखिने। अब हामीले केही कुराको लागि चाहिँ यहाँनिर गएर यो तिनवटा डटमा हामीले क्लिक गऱ्यौँ भने यहाँनिर हामीले मार्केट डेप्थ हेर्न सकिन्छ साथीहरू। त्यो पछाडि लाइभ नेप्से हेर्न सकिन्छ, फ्लोर सिट हेर्न सकिन्छ साथीहरू, स्टक प्राइस हेर्न सकिन्छ, त्यो पछाडि टप ट्रेडर हेर्न सकिन्छ, मार्केटको इन्डेक्स हेर्न सकिन्छ साथीहरू, त्यो पछाडि सेक्टर वाइज समरी हेर्न सकिन्छ, त्यो पछाडि लिस्टेड स्टक्स हेर्न सकिन्छ, कम्पेयर स्टक्स हेर्न सकिन्छ भने यहाँनिर छ मेरो सेयरमा हामीले क्लिक गऱ्यौँ भने हामी मेरो सेयरको पेजमा पनि पुग्दैछौँ साथीहरू। यो भयो मेरो सेयरको पेजमा पनि हामी आइपुगेछौँ साथीहरू। अब यहाँनिरबाट हामीले हाम्रो डिपी युजर नेम र पासवर्ड यहाँनिर हालेर टाइप गरेर लगइन गर्न पनि सकिन्छ साथीहरू। त्यो पछाडि यो एउटा यसको उपलब्धि रहेको छ साथीहरू। अब हामी जाउँ यसको पेज। त्यसपछि साथीहरू यसमा हामीले न्युज पनि यही एप्सको मार्फतबाट हामीले थाहा पाउन सकिन्छ। जस्तै हेर्न सकिन्छ अर्थ सरोकार 1, मेरो लगानीको 2, सेयर संसार 3, नेपाली पैसा 4, अर्थपेज 5, इन्सुरेन्स खबर 6 र कर्पोरेट नेपाल सातवटा वेबसाइटको हामीले एकै ठाउँबाट न्युजहरू पनि हामीले पढ्न पाइन्छ साथीहरू र सुन्न अथवा हेर्न पाइन्छ साथीहरू। त्यो पछाडि रहेको छ हाम्रो क्यालकुलेटरको पनि फिचर रहेको छ साथीहरू। यसमा हेर्न सक्नुहुन्छ हजुरहरूले बाइङ, त्यो पछाडि sell, right share adjustment, bonus share एडजस्टमेन्टको हामीले यहाँनिरबाट क्यालकुलेटर गरेर क्यालकुलेटर पनि यहाँनिर प्रयोग गर्न सकिन्छ। त्यो पछाडि माई नोट्समा हजुरहरूले आफ्नो नोट बनाउन सक्नुहुनेछ साथीहरू। यसको लागि चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। अब गुगल फेसबुकबाट गर्नुहुन्छ कि हजुरहरूले अब गुगलबाट गर्नुहुन्छ, म चाहिँ हजुरहरूलाई।